दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नक्खु कारागारमा रवि लामिछानेले के गर्दै होलान्, यो सबैको जिज्ञासाको विषय बनिरहेको छ। दर्शकवृन्द, उनीमा देखिएको जो आत्मविश्वास हो, त्यो आत्मविश्वासको कारणबाट पनि सम्भवतः मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी झन पछि झन विस्तार भइरहेको छ। रवि लामिछाने जेलमा गइसकेपछि उनलाई सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर खालका अभियोगहरू लागे। यी अभियोगहरूको कारणबाट लौ रवि त अपराधी नै रहेछ, रविको नेतृत्वको पार्टीमा के जानु, के आकर्षण देखाउनु भन्ने हुनुपर्ने त मानिसमा त्यो छैन। स्वयं जेलमा रवि लामिछानेमा देखिएको आत्मविश्वास मलाई चाहिँ गजब लाग्यो। दर्शकवृन्द, मैले रवि लामिछानेलाई नक्खु कारागारमै पुगेर भेटेँ। त्यो भेटघाटका दौरानमा कुराहरू धेरै भए। कुरा केमा केन्द्रित भयो भनेदेखि आत्मविश्वास जो देखियो रवि लामिछानेमा, त्यो आत्मविश्वासले सङ्केत गरिरहेको थियो कि सफलताको निम्ति आत्मविश्वास जरुरी छ। रवि लामिछानेकै जति आत्मविश्वास यदि पुराना राजनीतिक दलका नेताहरूले आफूमा लिन सकेको भए उनीहरूले पनि केही गर्न सक्थे, तर उनीहरूले गर्न नसक्नुको कारण के? राजनीतिक परिवर्तनको निम्ति गरे पुराना राजनीतिक दलका नेताहरूले, तर राजनीतिक परिवर्तन आइसकेपछि गर्नुपर्ने के थियो? पूर्ववर्ती सरकार अथवा दलीय पद्धतिमा स्वतन्त्रता भइसकेपछि, राजनीतिक दलहरू खुलिसकेपछि राजनीतिक दलहरूले गर्नुपर्ने काम के थियो? त्यो काममा किन चुके राजनीतिक दलका नेताहरू? तिमीहरू चुक्यौ भनेर रवि लामिछानेले बारम्बार सञ्चारकर्मीको भूमिकाबाट खबरदारी त गरेकै थियो। सञ्चारकर्मीलाई त एउटा कुनै मानिस नै होइन भन्ने कोणबाट राजनीतिक दलका नेताहरूको मूल्याङ्कन रह्यो। मलाई सम्झना छ, पार्टी राजनीति गर्ने बेलामा अथवा पार्टी पत्रकारिता गर्ने बेलामा पार्टी पत्रकारिता गर्दा नेताहरूको स्तुति गाउनु बाहेक अरू केही पनि हुँदैन थियो। नेताहरूको समाचार अथवा पार्टीको निर्णयको समाचार यो प्रतीक्षाको विषय हुन्थ्यो। केन्द्रीय कमिटीको बैठक हुन थाल्यो, स्थायी कमिटीको बैठक हुन थाल्यो अथवा सचिवालयको बैठक हुन थाल्यो, कुनै पनि बैठक हुन थाल्यो भने त्यो बैठकको निर्णय के आउला? समाचारको पहिलो शीर्षक अथवा मुख्य हेडिङ त्यही पार्टीको बैठकको निर्णयको प्रतीक्षा हुन्थ्यो। त्यसले पार्टीप्रति कति विश्वास जगायो सञ्चारकर्मीहरूमा। पार्टी आबद्ध सञ्चारकर्मीहरूको बाध्यता के हुने भने पार्टीले गल्ती गरे पनि त्यसको समर्थन गर्नुपर्ने, त्यसको विरोध गर्न नपाइने, नेताहरूले गल्ती गरे पनि त्यसलाई औँल्याउन नपाइने, किनभने पार्टी पत्रकारिता छ त्यहाँ, मिसन राजनीति मात्र होइन, पार्टीको लक्ष्य अनुसारको पत्रकारिता। त्यसकारण पार्टी पत्रकारिता गर्ने पत्रकारहरूले राज्यको चौथो अङ्ग हुँ भनेर गर्व गर्नु व्यर्थ छ। दर्शकवृन्द, मैले नेकपा एमालेमा आबद्ध रहेर नेकपा एमालेकै सदस्य पनि भइयो कुनै कालखण्डमा, त्यो बेलामा नेकपा एमालेकै हितको निम्ति पत्रकारिता गरियो। नेताहरूको विरोध गर्न नपाइने, पार्टीले जे निर्णय गर्यो त्यसको पक्षमा लेख्न पर्ने, त्यसको पक्षमा लेख्दै गर्ने क्रममा मैले एउटा बैठकमा, जो बैठकमा प्रदीप नेपाल हुनुहुन्थ्यो र युवराज गेवाली हुनुहुन्थ्यो। प्रदीप नेपाल त दिवंगत भइसक्नुभयो, त युवराज गेवाली पनि हुनुहुन्थ्यो त्यो बैठकमा, अरू एमाले पङ्क्तिका धेरै पत्रकार साथीहरू हुनुहुन्थ्यो। र त्यहाँ मैले खुलस्त कुरा के राखेँ भने संसारमै प्रेस जगतलाई राज्यको चौथो अङ्ग मानिन्छ। नेकपा एमाले भित्र रहेर पार्टी पत्रकारिता गर्ने पत्रकारहरूलाई पार्टीभित्र पनि चौथो अङ्गको रूपमा त लिनु पर्यो नि त। जसरी राज्यले मान्यता स्थापित गरेको छ त्यही रूपमा पार्टीका नेताहरूले पनि मान्यता दिनु पर्यो। पार्टीका नेताहरूको जत्तिकै हैसियत पत्रकारहरूको पनि हुनुपर्छ। त्यो रूपमा लिन किन सक्दैनन् पार्टीका नेताहरूले? यो प्रश्न मैले गम्भीर रूपमा उठाएको थिएँ। त्यसो भए पत्रकारिता छोडेर राजनीति मात्रै गर्नुहोस् न, राजनीति मात्रै गरेर नेतृत्वमा स्थापित हुन आउनुहोस्, त्यसपछि नेतृत्व सरहको मान्यता तपाईँलाई भइहाल्छ। जवाफ एकदमै स्वाभाविक हो। तर पार्टी पत्रकारिता नगरेर राजनीति मात्रै गरेको भएपछि पार्टी पत्रकारिताबाट विकसित भएका व्यक्तिहरू त अझ अगाडि बढ्न सक्थे होला नि त। मलाई सम्झना छ, कार्ल मार्क्सले पनि पत्रकारिताबाटै आफ्नो राजनीतिक जीवनको सुरुवात गर्नुभएको हो। त्यसले गर्दा बुझ्नुपर्छ कि सबैले पत्रकारिता राजनीतिको अर्को एउटा अङ्ग हो अथवा अर्को एउटा गन्तव्य हो। पत्रकारिताले सबैलाई खबरदारी गर्छ, सबैलाई सुसूचित गर्छ। हो, त्यही सुसूचित गर्ने काम रवि लामिछानेले गर्दै आएका थिए। उनमा जेलमा भेट्दाखेरि देखिएको जो आत्मविश्वास छ उनीमा, मैले जे गरेको थिएँ पत्रकारिताबाट त्यो ठिक गरेको थिएँ, किनभने राजनीतिक दलका नेताहरूले गरेका गल्ती कमजोरीहरूलाई औँल्याउनु नै पत्रकारको धर्म हो, कर्म हो। त्यो काम मैले पत्रकारिताको भूमिकाबाट गरेँ। त्यो गर्ने क्रममा पत्रकारले गर्नै नसक्ने काम पनि गरेँ मैले। वैदेशिक रोजगारीमा गएका, वैदेशिक रोजगारीमै लुटिएका, वैदेशिक रोजगारीमै बलात्कृत भएका, वैदेशिक रोजगारीमै मारिएका नेपाली युवा युवतीहरूको उद्धार गर्नुपर्ने एउटा पत्रकारको निम्ति त आवश्यकता होइन नि त, पत्रकारको कर्म त होइन त्यो। तर मैले त्यो पनि गरेँ। रवि लामिछानेको आत्मविश्वासभित्र देखिएको यो सङ्केत हो। त्यसपछि दर्शकवृन्द, मैले चर्चा धेरै पटक गरेको छु, रवि लामिछाने आफै राजनीतिमा इच्छुक भएर सहभागी भएका होइनन् मेरो बुझाइमा। उनलाई पनि मैले सोधेँ, तपाईँ राजनीतिमै आउँछु भन्ने सोचाइ थियो? थिएन। मैले राजनीति गरौँला, पार्टी खोलौँला, पार्टी खोलेर एउटा राजनीतिक नेताको रूपमा स्थापित हुँला भन्ने कुरो मैले सोचेकै थिइनँ। तर म माथि जो राज्यको तर्फबाट राज्य आतङ्कै सृजना गरियो, खास गरेर आत्महत्या दुरुत्साहनको सवालमा र नागरिकता प्रकरणमा अत्यन्तै नाङ्गो ढङ्गले राज्यबाट लखेटियो रवि लामिछाने। आत्महत्या दुरुत्साहनको प्रकरणमा पनि आफ्नै सहकर्मी एउटा पत्रकार मित्रले आत्महत्या गरेको छ, आत्महत्या रहस्यमय छ, उसले गरेको भिडियो रेकर्ड पनि रहस्यमय छ, तर त्यो भिडियो रेकर्डलाई आधार बनाएर रवि लामिछानेलाई आत्महत्या दुरुत्साहनको अभियोगमा पक्राउ गरिएको थियो। जुन पक्राउको कारणले गर्दा उनी विरुद्ध राज्यले गरेको अन्याय जनताका बीचमा सह्य भएन। जनताले आक्रामक रूपमा त्यो राज्यले दिएको दण्डको विरुद्धमा सडक प्रदर्शन भयो। दर्शकवृन्द, हामीले देखेको कुरा हो, जो चितवनमा लगातार 9-10 दिनसम्म रवि लामिछानेमाथि परेको अन्यायको विरुद्धमा जनताले नाराबाजी गरे। रवि लामिछाने कुनै राजनीतिक पार्टीको नेता थिएन, कुनै राजनीतिक पार्टीको कार्यकर्ता थिएन। वैदेशिक रोजगारीमा गएका नेपाली जनताहरूमाथि परेको अन्यायको विरुद्धमा बोल्यो। देशभित्रै पनि शोषण, अन्याय, अत्याचारको थिचोमिचोमा परेका नागरिकहरूको पक्षमा प्रशस्त वकालत गर्यो उसले र घुसिया, भ्रष्टाचारी, लुटेरा, तस्कर, बिचौलियाहरूको विरुद्धमा आफूलाई सशक्त रूपमा सञ्चारकर्मीको भूमिकामा प्रस्तुत गर्यो। यही त हो। यसैको आधारबाट जनताका बीचमा रवि लामिछाने सर्वाधिक लोकप्रिय बन्न पुग्यो, यो हामी सबै जानकार छौँ। जसको कारणबाट रवि लामिछानेको पक्षमा लगातार 9 दिनसम्म चितवनको सडक गुन्जायमान भयो। रवि आऊ देश बचाऊ, एउटा सञ्चारकर्मी देश बचाउन कसरी आइपुग्ने हो, कुन भूमिकामा आउने हो, उसले कुन भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्ने हो, जनताको यो माग किन भयो? यो स्वाभाविक रूपमा सम्बन्धित व्यक्ति, जो व्यक्तिलाई जनताले रवि आऊ देश बचाऊ भनेर भन्छ भने म कसरी आउने त देश बचाउन, त्यसको दिमागले सोच्ने अवस्था त आउँछ पक्कै पनि। कसरी आउने त भनेपछि मलाई लाग्दछ त्यही बेलादेखि रवि लामिछानेमा एउटा चाहना विकसित हुनु स्वाभाविक हुन्छ। कुनै पनि व्यक्ति रवि लामिछाने जत्तिकै लोकप्रिय भइदिएको अवस्थामा के गर्थ्यो त्यो व्यक्तिले? हामी यसो सोचौँ त, प्रचण्डको कल्पना गरौँ, केपी ओलीजीको कल्पना गरौँ, शेरबहादुर देउवाजीको कल्पना गरौँ। हामी देशव्यापी सङ्गठन भएका, हामी सिद्धान्तनिष्ठ पार्टीहरू, राजनीतिक सिद्धान्त भएका हामी पार्टीहरू, यो अहङ्कार त छ नि त राजनीतिक दलका नेताहरूमा। अब यो रवि लामिछानेसँग थिएन, पक्कै पनि थिएन। तर सिद्धान्तनिष्ठ पार्टीहरूको सिद्धान्त के हो? नेपाली काङ्ग्रेसको सिद्धान्त के हो? नेकपा एमालेको सिद्धान्त के हो? नेकपा माओवादी केन्द्रको सिद्धान्त के हो? के हो त? लुट, खसोट, भ्रष्टाचार, कमिसन, तस्करी, यही हो सिद्धान्त। यसैमा देशलाई चुर्लुम्म डुबाइयो त, भासियो त देश, तस्करीमा भासियो, सुन तस्करीले देश बदनाम भयो, भ्रष्टाचारको ग्राफमा धेरै माथि पुगेको छ देश, शासन यिनै पार्टीका नेताहरूले, तर देश भ्रष्टाचारको ग्राफमा माथि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष सर्वाधिक भ्रष्टाचारी मुलुक भनेर एसियाली मुलुकमा ज्यादै लज्जाजनक अवस्थामा सूचीकृत भएको छ देश। सम्पत्ति शुद्धिकरणको सवालमा अन्तर्राष्ट्रिय निकायले ग्रे लिस्टमा राखेको छ। के हो यो? राजनीतिक दलका नेताहरू सिद्धान्तले गाइडेड भएको कारणले गर्दा देशको अवस्था यस्तो भएको हो। शासकीय भूमिकामा पुगेको बेलामा तपाईहरूमा रहेको सिद्धान्तले के काम गर्यो? राजनीतिक दलहरूको देशव्यापी भएको सङ्गठनले के काम गर्यो?
यो आत्मसमीक्षाको विषय हो तपाईँहरूको। यो गम्भीर विषयमा रवि लामिछानेसँग संवाद गर्दै गर्दा यिनी विषयहरू पनि आए। किन राष्ट्रिय स्वतन्त्र पार्टी आज लोकप्रिय बनिरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धान्त केही छैन भनेर पुराना राजनीतिक दलका नेताहरूले भन्दा भन्दै सबैभन्दा गतिलो सिद्धान्त राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गर्यो। त्यो भनेको भ्रष्टाचार विरुद्धको सशक्त अडान। त्यो रवि लामिछानेले पत्रकारिता गर्दैदेखिको अडान हो। त्यही अडानलाई पार्टीको पनि मुख्य सैद्धान्तिक आधार बनाए उनले। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो त भनेपछि भ्रष्टाचारको विरोध, भ्रष्टाचारीहरूलाई दण्डित गर्ने, आफ्नो पार्टीमा सबैलाई चरित्रवान बनाउने, भ्रष्टाचारी कोही पनि बन्न नपाउने एउटा सिद्धान्त अवलम्बन गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, जसको कारणबाट आज नेकपा एमालेका स्थानीय नेता कार्यकर्ता हुँदाहुँदै केन्द्रीय सल्लाहकार समितिको महत्त्वपूर्ण जिम्मेवारीमा बसेका नेकपा एमालेका नेता कुर्लिएर नेकपा एमाले छोडे, अब म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ, राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी सङ्गठन विस्तार हुन्छ यसको भनेर बाजुरा जिल्लाबाट प्रतिनिधित्व गर्ने एकजना नेता नेकपा एमाले छोडेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ भनेर भन्नुभयो। यो एकजना प्रतिनिधि पात्रको रूपमा मात्र मैले चर्चा गरेँ दर्शकबिन। धेरै लहर चलिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने। यसले गर्दा रवि लामिछानेमा एउटा आत्मविश्वास अर्को के देखेँ भने मैले राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो नम्बरको राजनीतिक शक्तिको रूपमा उदाउँछ, अब स्थापित हुन्छ, कसैले रोक्न सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीको विकासलाई। रवि लामिछानेमा देखिएको यो आत्मविश्वास छ। यो आत्मविश्वास एकातिर रवि लामिछानेमा देखिनु, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीमा नेपाली काङ्ग्रेस छोड्दै प्रवेश, नेकपा एमाले छोड्दै प्रवेश। अब यो कार्यकर्ता पंक्ति अथवा नेता पंक्तिबाट जो प्रवेशको लहर चलिरहेको छ दर्शकवृन्द, यसले आम जनसाधारणमा पनि प्रभाव त पार्छ। प्रत्येक जिल्ला जिल्लामा नेतृत्व गर्दै आएका व्यक्तिहरू प्रवेश गर्नु भनेको ती व्यक्तिहरूसँग प्रभावित आम सर्वसाधारण जनता त हुन्छन्। उनीहरूकै प्रभावबाट नेकपा एमाले माथि उठेको हो, उनीहरूकै प्रभावबाट नेपाली काङ्ग्रेस माथि उठेको हो। उदाहरणको लागि म आफूलाई लिन्छु। म लामो समयदेखि वामपन्थी राजनीतिमा क्रियाशील रहेँ। विद्यार्थी जीवनदेखि मेरो राजनीतिक कर्म, मेरो राजनीतिक धर्म, मेरो राजनीतिक आस्था, मेरो राजनीतिक अध्ययन, मेरो राजनीतिक सुझबुझ, मेरो राजनीतिक आचरण सबै वामपन्थबाट विकसित भयो दर्शकवृन्द। तर वामपन्थ हामपन्थमा विकसित भयो, नेताहरू हामपन्थमै गए सबै। अब वामपन्थले नेपालमा केही परिणाम दिन सक्ला भन्ने अवस्था देखिन्छ त? कुन पार्टीप्रति विश्वास गर्ने? कुन कम्युनिस्ट घटकले देशमा रूपान्तरणको प्रत्याभूति दिलाउन सक्छ? प्रतिबद्धता व्यक्त गरे पनि अब नेपाली जनताले वामपन्थीहरूको प्रतिबद्धतालाई पत्याउने अवस्था रहेन। झापा विद्रोहदेखि विकसित हुँदै आएको नेकपा एमाले आज हेर्नुहोस् कहाँ पुग्यो, सडकमा निस्किन नसक्ने अवस्था विकसित भएको छ। 10 वर्षे जनयुद्धबाट विकसित भएको नेकपा माओवादी हेर्नुहोस् आज कतिवटा टुक्रामा विभाजित भएका छन् र त्यस पार्टीको नेतृत्वको अवस्था के भएको छ। आचरणकै हिसाबले हेर्दाखेरि तस्करीमा डुङ डुङ्ती गन्नाएका छन्, नैतिक आचरणमा त्यत्तिकै गन्नाएका छन्, आर्थिक विचलनमा त्यत्तिकै गन्नाएका छन्। यी दुईटै धार त हुन् सबैभन्दा आशा लाग्दा नेपालका कम्युनिस्ट घटकका धारहरू। अब के आशा गर्ने यिनीहरूबाट? म जतिको कम्युनिस्ट घटकमा काम गर्दै आएको व्यक्तिले आशा मारे मैले, अब कम्युनिस्ट पार्टीका नेताहरूले केही गर्न सक्लान् भन्ने अवस्था रहेन। यदि कम्युनिस्ट घटकका नेताहरूले केही गर्न चाहने हो भने उहाँहरूले सबभन्दा पहिले सो घोषणा गर्नु पर्यो। आफूसँग जोडिएको सम्पत्तिको स्रोत के हो उहाँहरूले देखाउनु पर्यो। कहाँबाट बने तपाईँहरूका महल, कहाँबाट जोडिए तपाईँका आँगनमा ठडिएका गाडीहरू, यसको स्रोत तपाईँहरूले देखाउन सक्नु पर्यो। कम्युनिस्ट पार्टीका नेताहरूले, जो नेताहरूले सर्वहारा जनताको हितको निम्ति काम गर्ने भनेर राजनीतिमा आफूलाई समर्पित गर्नुभएको हो, यो त हो नि निश्चित रूपमा। मेरो बुझाइको राजनीति त त्यही हो, जनतामा समर्पित राजनीति हो कम्युनिस्टहरूको राजनीति, राष्ट्रको निम्ति समर्पित राजनीति हो कम्युनिस्टहरूको राजनीति, निजी सम्पत्तिको निम्ति प्रलोभन नगर्ने हो कम्युनिस्टहरूको राजनीति। तर यहाँका कम्युनिस्ट घटकहरू के छन्? नातावाद, कृपावाद, बिचौलियावाद, आर्थिक प्रलोभनवाद, लुटेरावाद, भ्रष्टाचारवाद, के के छन्? विकृति जन्ने, विसङ्गति जन्ने जति पनि क्रियाकलापहरू छन्, गतिविधिहरू छन्, ती सबैमा कम्युनिस्ट घटकका नेताहरू लम्पसार छन्। अझ अर्को अर्थमा भन्यो भने कम्युनिस्ट पार्टीहरूले पहिले देशमा राजतन्त्र हुँदाखेरि एउटा शब्द बोल्ने गरिन्थ्यो। राजतन्त्रका विरुद्धमा बोल्दा साम्राज्यवाद र विस्तारवादबाट संरक्षित देशीय सामन्तवादको नाइके नेपालको राजतन्त्र, यो कम्युनिस्ट घटकहरूको दस्तावेजमा पाइने विश्लेषण थियो पञ्चायतकालमा। आजको राजनीतिक विश्लेषण गर्दाखेरि के पाइन्छ? साम्राज्यवाद र विस्तारवादबाट संरक्षित देशीय सामन्तवादका नाइके प्रचण्ड पनि छन्, केपी ओली पनि छन्, शेरबहादुर देउवा पनि छन्, माधव कुमार नेपाल पनि छन्। यिनीहरू साम्राज्यवादबाट पनि संरक्षित छन्, यिनीहरू विस्तारवादबाट पनि संरक्षित छन्। देशीय सामन्तवादको चरित्रमा यिनीहरू अहिले प्रकट भएका छन् छैनन्? नवसामन्तवादको चरित्रमा यिनीहरू उदाएका छन्। यिनीहरूले जो राजालाई हिजो आरोप लगाउने गर्थे, आज त्यही ठाउँमा सबै नेताहरूले आफूलाई टक्क उभ्याएका छन्। अनि यिनीहरूसँग आशा गर्छ जनताले? यही हो मैले रवि लामिछानेसँग भेटका दौरानमा गरेका चर्चा परिचर्चाहरू यिनै हुन्। यी विषयमा छलफल गर्दै गर्दा किन देशमा राजनीति यति दुर्गन्धित भयो, किन यति निराशाजनक भयो, यो निराशालाई चिर्ने कसरी त? म जेलमै बसेर पनि निराशालाई चिर्न सक्छु भन्ने मलाई आँट छ भनेपछि तपाईँहरू त बाहिर हुनुहुन्छ, आँट गरौँ सर। रवि लामिछानेको यो अठोट जब देख्छु मैले, त्यो देख्दाखेरि सायद रवि लामिछानेकै यो अठोटले, रवि लामिछानेकै प्रतिबद्धताले, रवि लामिछानेको आत्मविश्वासले पनि हुन सक्छ राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्व जेलमा बस्दा पनि पार्टी कमजोर भइरहेको छैन। रवि लामिछानेलाई सिद्ध्याइयो भने पार्टी सिद्धियो भन्ने सोचाइ त हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिको। अलिअलि त माओवादी कित्ताको पनि यो सोचाइ थियो, कतिपय नेताहरूमा अझ पनि त्यो सोचाइ छ। प्रचण्डले अलिकति रूपान्तरित गर्नुभएको छ यो सोचमा आफूलाई। रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो भन्ने कुरामा प्रचण्ड स्पष्ट हुनुहुन्छ। रवि लामिछाने विरुद्ध लगाइएका सहकारी ठगीका, सङ्गठित अपराधका जे जति मुद्दाहरू छन् ती मुद्दाहरू लगाउने आधार प्रमाण केही पनि छैन दर्शकवृन्द। अब सर्कमस्टान्सियल एभिडेन्स भनेर परिस्थितिजन्य प्रमाणको आधारमा सरकारवादी फौजदारी मुद्दा चलाउन पाउने कि नपाउने? गोर्खा मिडियामा रवि लामिछानेले काम गरे, त्यहाँ जागिर खानु र जागिर खान जाने क्रममा 15% त्यो गोर्खा मिडिया प्रणालीको स्वामित्व ग्रहण गर्नु सबैभन्दा ठुलो अपराध रवि लामिछानेको त्यही हो। त्यो गल्ती गरेको कारणले गर्दा सरकारवादी फौजदारी मुद्दा खेप्नु पर्ने हो। कस्तो राज्य हो यो? कस्तो कानुन बन्यो यो देशमा? कस्तो न्यायपालिका बन्यो यो देशमा? कस्तो सरकार बन्यो यो देशमा? अनि जनतामा जो एउटा भाष्य स्थापित भएको छ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, 42 लाखको दस्तखत भइसकेपछि पुराना भनिएका राजनीतिक दलका नेताहरू र अहिले अन्तरिम सरकारको नेतृत्व गरेकी प्रधानमन्त्री र मन्त्रीहरू सचेत बन्नुपर्ने होइन, गम्भीर बन्नुपर्ने होइन। रवि लामिछानेका विरुद्धमा चलाइएको मुद्दाको कारणले गर्दा जनतामा आक्रोश पैदा भइरहेको छ। जे एजेन्डा रवि लामिछानेले प्रारम्भदेखि नै उठाउँदै आएका थिए, भ्रष्टाचार विरुद्धको एजेन्डा, गृहमन्त्रीको जिम्मेवारीमा बसेको बेला भ्रष्टाचारकै विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका थिए, तर जुन विकृतिको विरुद्धमा रवि लामिछाने आक्रामक भएर गइरहेका थिए त्यही विकृतिलाई आफ्नो दिनचर्या जस्तो बनाएर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले सत्ता सञ्चालन गर्ने काम गर्दै आए लगातार। यही देखियो त उनीहरूको आचरणमा। कुनै पनि नेताले नेतृत्व गर्दाखेरि देशमा किन केही पनि रूपान्तरणको प्रयास भएन? अझ संविधानको प्रस्तावनाले परिकल्पना गरेकोदेखि लिएर संविधानका विभिन्न धारा उपधाराहरूमा व्यवस्था गरिएको सम्मका जनताका अधिकारहरू प्रत्याभूत गराउने, जसको कार्यान्वयनबाट जनतामा सुशासनको अनुभूति गराउन सकिने अवस्था हुन्छ, त्यसतर्फ कुनै पनि नेतृत्वले सत्ताको नेतृत्व गरेको बेलामा किन केही देखिएन त सङ्केत? नदेखिनुको कारण के त? जसको कारणबाट रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा यिनै नेताहरूलाई लक्षित गर्दै भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने अवस्था विकसित भयो। त्यसलाई खोल्न दिएको भए जेनजी आन्दोलन हुने नै थिएन, निश्चित रूपमा हुने थिएन।
दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ? रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पारेर मुद्दा नचलाइएको भए, रवि लामिछानेलाई गृह मन्त्रालयमै रहन दिएर भ्रष्टाचारका विरुद्धका फाइलहरू खोल्न दिएको भए, कारबाहीको प्रक्रियालाई अगाडि बढाउन दिएको भए, भ्रष्टाचारीहरूलाई थुन्न दिएको भए, भ्रष्टाचारीहरूले आर्जन गरेको सम्पत्ति राज्यको कब्जामा ल्याउँछु, आयोग गठन गर्छु, आयोग गठनको निम्ति बजेट समेत छुट्याइसकेको छु भनेर संसदको रोस्ट्रमबाट रवि लामिछानेले बोलेका थिए। यदि ती सबै कामहरू रवि लामिछानेले गर्न पाएको भए के हुन्थ्यो? जेनजी आन्दोलन हुन्थ्यो, जेनजी समूहले आवश्यकता महसुस गर्थ्यो, भ्रष्टाचार विरुद्ध आन्दोलित हुनुपर्ने अवस्थाको आवश्यकता बोध हुन्थ्यो? अवश्य पनि हुने थिएन। हामी ठोकुवा गर्न सक्छौँ, अवश्य हुने थिएन। आत्मसमीक्षा गर्नुहोस् शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजी, तपाईहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्। यदि रवि लामिछानेले चालेको भ्रष्टाचार विरुद्धको कदमलाई सरासर अगाडि बढाउन दिएको भए, अवरोध नगरेको भए र रवि लामिछानेलाई नक्कली मुद्दा सिर्जना गरेर जेल नपुर्याइएको भए जेनजी आन्दोलन कुनै पनि हालतमा उठ्ने थिएन। कसको निम्ति उठेको हो त जेनजी आन्दोलन? हेर्दा सामान्य देखिन्छ, तर वास्तविकता यही हो। यो जेनजी आन्दोलन नै रवि लामिछानेलाई नक्कली मुद्दा सिर्जना गरेर राजनीतिक प्रतिशोधमा राज्य सत्ता लागेको कारणले गर्दाखेरि के छ त विकल्प? रवि लामिछानेलाई न्याय दिने ठाउँ कता छ त? छैन। लामो समयसम्म त प्रतीक्षा गर्यो नि त जनताले, प्रतीक्षा गरेकै हो। रवि लामिछानेलाई पक्कै पनि न्याय होला। सरकारले अन्याय गरे पनि अदालतबाट त न्याय पाउला रवि लामिछानेले। कास्की जिल्ला अदालतमा 65 लाख रुपियाँ धरौटी, अदालतले न्याय दियो मलाई भने रवि लामिछानेले, मर्ता क्या नै कर्ता। काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी, त्यहाँ पनि न्याय पाए भन्छन् रवि लामिछानेले। सहकारी ठगी गरेको प्रमाण छैन। सहकारी ठगी गरेकै प्रमाण नभएपछि सङ्गठित अपराध आकर्षित हुने कुरै हुँदैन। सहकारी ठगी नै नभएपछि त्यही सहकारी ठगीसँग जोडिएको सम्पत्ति शुद्धिकरण आकर्षित हुने कुरै हुँदैन। मुद्दा सबै नक्कली छन्। अनि रूपन्देही जिल्ला अदालतको सुप्रिम सहकारीमा 1 करोड रुपियाँ धरौटीमा तारिक, त्यो पनि रवि लामिछानेले मैले अदालतबाट न्याय पाएँ बोलेकै हुन्। चितवनमा आइपुगे 54 लाख रुपियाँ धरौटी, त्यसलाई पनि न्याय पाएँ भनेकै छन्। तर हुँदा हुँदा 2-4 महिनापछि फेरि घिप्रिक्क पारेर थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने उच्च अदालतको आदेश, सर्वोच्चको आदेश। अनि कहाँ जाने न्याय माग्न? न्याय माग्न जनताका बीचमा त हो। 42 लाखले दस्तखत गरे। 42 लाखले दस्तखत गर्दै गर्दा त्यहाँ जेनजी समूहको उपस्थिति कति छ यो हेर्यो पूर्ववर्ती सरकारको नेतृत्व पंक्तिले। यो नहेर्नु नै सबभन्दा ठुलो गल्ती भयो। सडकमा उत्रिएको जनमतलाई भड्काउन सकियो होला तत्कालको निम्ति रवि लामिछानेलाई जेलमा बस्न नदिनको लागि अथवा जेलबाट निकाल्नको लागि हरेक खेलहरू भए, मुख्य सचिवदेखि हुँदै जेलरसम्मबाट प्रयास गरेर रवि लामिछानेलाई जेलबाट बाहिर निकाल्ने काम गरियो र बाहिर निक्लिसकेपछि रवि लामिछानेका विरुद्धमा सामाजिक सञ्जाललाई तताइयो। कुनै ठुलो कुरो होइन, 10-20 जना लाग्ने हो भनेपछि कुनै पनि व्यक्तिका विरुद्धमा सामाजिक सञ्जाललाई गजबले तताउन सकिन्छ। त्यही भयो। को को व्यक्तिहरू रवि लामिछानेका विरुद्धमा सामाजिक सञ्जाल रङ्गाउन र जेलबाट निस्केपछि रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि जेनजी आन्दोलन गरिएको होइन भनेर त्यो भाष्य स्थापित गराउने जो प्रयास भयो, धेरै दिन त टिकेन नि त, त्यो टिक्नै पाएन। त्यो कसको कारणले गर्दाखेरि त्यो प्रचार भएको रहेछ, छर्लङ्ग भइसक्यो। अन्ततः रवि लामिछाने आफैले भागेको व्यक्ति फर्केर त जाँदैन थियो नि त, जेल फोडेर आएको भए। अरू कोही जेलबाट भागेकाहरू नजाँदै रवि लामिछाने गयो, आफ्नो जन्मदिनको उपलक्ष्य भनेर घोषणा गरेर गयो। त त्यसले देखाएको एउटा राजनीतिक आचरण हो, राजनीतिक निष्ठा हो, एउटा पार्टीको सभापति हो, देशको गृहमन्त्री भइसकेको व्यक्तित्व हो। त्यो व्यक्तित्व राजनीतिक आचरणमा बस्छ, राजनीतिक आचरण विपरीतको क्रियाकलाप गर्दैन भन्ने भाष्य त आफ्नै क्रियाकलापबाट पनि स्थापित गरिदियो नि त उसले। यसको मूल्याङ्कन गर्ने कि नगर्ने? अन्तरिम सरकारले कमसेकम यसको मूल्याङ्कन गर्नुपर्ने हो। मैले धेरै पटक भनेको छु। त रवि लामिछानेले आज मसँग भेट्दा पनि यो कुरामा अलि जोड दिएँ मैले पनि। तपाईँको विरुद्धमा मुद्दा लागेको संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा हो।
त्यो भनेको सूर्य थापाले तयार गरेको प्रतिवेदन। त्यो प्रतिवेदनमा तपाईँले सहकारी ठगी गरेको कतै पनि उल्लेख गर्न सकेको छैन। के को आधारमा सहकारी ठगी मुद्दा लाग्यो? यो अहिलेको अन्तरिम सरकारले अध्ययन अनुसन्धान गर्नुपर्ने विषय होइन र? गर्नुपर्ने त हो, न्यायिक विवेक प्रयोग गर्नुपर्ने हो। अब न्यायिक विवेक प्रयोग हुनेछ भनेर हामीले त आशा गर्ने हो। कमसेकम न्यायिक विवेक प्रयोग गरिदिनुहोस्, त्यो प्रतिवेदन अध्ययन गरिदिनुहोस्। हामीले बोल्ने हो, म पनि बोलेकै छु, तपाईँ पनि बोलिराख्नु भएको छ। पार्टीको तर्फबाट पनि अन्तरिम सरकार समक्ष अनुरोध गरियो, बोल्दैनन् त के गर्ने, हेर्दैनन् त के गर्ने, न्यायिक विवेक प्रयोग गर्दैनन् त के गर्ने? फेरि पनि अदालती प्रक्रियामा गइरहेको छ, प्रक्रिया अगाडि बढिरहेको छ, पेशीका पेशी चलिरहेका छन्। मैले हिजो पनि चर्चा गरेँ कि अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीजीले प्रधानमन्त्रीको जिम्मेवारीमा जानुभन्दा पहिले भन्नुभएको थियो, एउटै व्यक्तिका विरुद्ध तमाम अदालतहरूमा एउटै प्रकृतिका मुद्दाहरू चलाइरहेको छ। गोर्खा मिडिया प्रालीसँग जोडिएको मुद्दा हो बाबा, त्यही गोर्खा मिडिया प्रालीलाई मात्र जोडेर विभिन्न जिल्लाका सहकारीका फाइलहरू मगाउन सकिँदैन। न्यायिक विवेक प्रयोग गर्नको निम्ति पूर्व प्रधान न्यायाधीश समेत भएको कारणले गर्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीजीबाट अलि बढी अपेक्षा गरिएको हो। मैले पनि अपेक्षा गरेको थिएँ, रवि लामिछानेले पनि यो अपेक्षा गरेको पाएँ। तर न्याय पाउने आशा क्रमिक रूपमा हराउँदै जाने, हरेक नागरिकहरूमा यो निराशा बढ्ने भनेको नेपालको न्यायालय ठुलो सङ्कटमा छ भन्ने कुराको ठुलो डरलाग्दो दृष्टान्त हो यो। यो अवस्थाप्रति न्यायमूर्तिहरू सबभन्दा सजग बन्नुपर्छ र सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू पनि सजग बन्नुपर्छ। आगे सबैलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।